मलाई एकदमै मेरो आफ्नै मतलब पर्सनल एक्सपिरियन्स तपाईँलाई सुनाऊ। एकजना केटी साथीले मलाई खुब मन पराउनु हुँदो रहेछ। म चाहिँ त्यति बेला पनि अब अलि सार्प स्टुडेन्ट, म्याथमेटिक्सहरू आदि इत्यादिहरू सबै चाहिँ गर्ने, अनि टिफिनको टाइममा पनि म पढेर बस्ने त्यस्तो थियो। अनि ती बहिनी चाहिँ अब मभन्दा 1-2 वर्ष बहिनी नै होलान्, अब साथी, ती साथी चाहिँ अलि म्याथमेटिक्समा अलिक कमजोर, अङ्ग्रेजीमा अलिकति कमजोर थिइन् होइन। अनि त्यसपछि उनी टिफिन टाइममा मलाई सिकाइदेऊ भन्दै आउँथिन् पनि होइन, मैले सिकाइ पनि दिन्थेँ। मैले चाहिँ कुनै पनि मान्छेलाई बायस नगरिकन सबैलाई मैले सिकाउने पनि थिएँ, मैले सिकाउँथेँ पनि होइन। अन्त त्यो तर उनले भित्रदेखि मन पराएको रहेछ क्या, एकदमै मन पराएको मान्छेभित्र पर्दो रहेछु म। तर उहाँले कहिले पनि मलाई एक्सप्रेस गर्नु भएन, मैले पनि उहाँलाई त्यो नजरबाट होइन मैले कहिले पनि हेरिनँ। अनि कहिले भेट भयो भने त्यो भनेको तपाईँले भने जस्तै 75 होइन, त्यही 75को दशकको कुराहरू होला। अनि उहाँलाई मैले 2000तिर भेटेँ होला, 2000 अथवा चाहिँ 2000 पनि काटिसके पछाडि भनेपछि 25-30 वर्ष पछाडि मैले भेट्दाखेरि।
बाफ्रे!
अनि त्यसपछि भेट्न पनि एक ठाउँमा मलामी जाँदा भेट भयो क्या, कुनै एउटा चाहिँ गाउँको चाहिँ ठुलो मान्छे खस्नुभयो, अनि त्यसपछि उहाँको मलामी जाँदाखेरि उहाँ पनि आउनुभएको रहेछ।
ओहो!
उहाँ विवाहित, उहाँको छोरा नै मतलब एमबिबिएस पढ्दै गरेको बेला होइन, बेपत्ता भएको थियौँ हामी। अनि भेटिसके पछाडि ए चिनजान भयो, चिनजान भएपछि मैले चिनेँ, उहाँले पनि चिन्नुभयो। त्यसपछि पुरानो कुराहरू गरियो, हामी स्कुलमा थियौँ, यता बेपत्ता भएँ, म बिहे गरेँ, यहाँ गरेँ, उहाँले पनि भन्नुभयो होइन। अनि त्यसपछि ल एक दिन भेटौँ त, कफी खाउँ सँगै बसेर भनेर हामी प्लान गऱ्यौँ। अनि पछि कफी खान बस्यौँ। अनि त्यो कफी खान एक दिन हामी कफी खान यसरी दिउँसो बेला भएको त, अनि उहाँले त्यति बेला चाहिँ एक्सप्रेस गर्नुभयो क्या कि मैले तपाईँलाई यति मन पराउँथेँ तर मैले भन्न सकिनँ होइन, त्यस कारणले मैले तिमीलाई लुज गरेँ होइन, मैले यदि त्यति बेला भन्न सकेको भए तिमीलाई मैले चाहिँ मेरो मान्छे बनाउँथेँ भनेर भन्नुभयो क्या।
सकिनँ।
भनेपछि त्यो खालको उकुस मुकुसको वातावरण थियो त्यति बेला।